दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ बेसारको महत्त्व। एक हल्दीको प्रयोगले यहाँहरूको शत्रुको नाश हुन सक्छ। शत्रु विघ्न बाधा, शत्रुले दुःख दिइराखेको छ भने शत्रुबाट यहाँहरू एकदमै जोगिन सक्नुहुनेछ र साथसाथमा कार्य गर्दै जाँदाखेरि आउने विघ्न बाधा या अन्तमा गएर कार्यहरूमा लेटको अवस्था, ढिला सुस्ती, बाधा, धेरै प्रकारको यस्तो अनेकौं प्रकारको समस्याहरू यहाँहरूको जीवनमा बनिराखेको छ या सम्बन्धमा अनेकौं प्रकारको तिक्तताहरू, सम्बन्धमा खराबिताको स्थिति आइराखेको छ भने एक बेसार हल्दीको प्रयोगले यहाँहरूको जीवनमा सकारात्मक प्रतिफल दिन सक्छ र साथसाथमा ग्रह दोष बाधादेखि लिएर विशेष गरिकन यो हल्दीलाई, हल्दी बेसार जुन रहेको छ हाम्रो भान्सामा जुन प्रयोग हुने, विशेष गरिकन खानालाई मात्र यसले तरकारीलाई या दाललाई मात्र स्वादिष्ट बनाउँदैन प्रिय दर्शकवृन्द, यसको महत्त्व तन्त्र मन्त्र यन्त्रमा विशेष रहेको छ र साथमा वैदिक परम्परा अनुसारले पनि विशेष गरिकन बेसारलाई अत्यन्त शुभ मानिन्छ। पवित्र र माङ्गलिक कार्यमा प्रयोग हुने यो अचुकभन्दा अचुक तत्त्व रहेको छ। विवाह, व्रतबन्ध, पूजा, यज्ञ, ग्रह शान्ति तथा देवी देवताको आराधनादेखि लिएर बेसारको धेरै नै तन्त्र मन्त्रमा पनि प्रयोग हुने गर्दछ। तन्त्र होस् या मन्त्र होस्, बेसारको महाविधि उपाय मैले यहाँहरूलाई अत्यन्त शक्तिशाली अचुक विधि बताउनेछु आजको कार्यक्रममा। जसको धनको सह हुँदैन या धन टिक्दैन या त अनेकौं प्रकारको समस्याहरू बाधाहरू बनिरहन्छ भनेपछि र साथसाथमा फसेको धन उठाउनका लागि पनि यो विधि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यहाँहरूले प्रयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ र साथसाथमा यो बेसार किन शुभ मानिन्छ त्यसको विषयमा चर्चा गरौँ। सबैभन्दा बेसारको महत्त्व सबैभन्दा पहिले पहेँलो रङको हुने गर्दछ। गुरु ग्रहको प्रतीक मानिन्छ प्रिय दर्शकवृन्द। जुपिटर ग्रह यानि बृहस्पति, धन, भाग्य, सुख कारक ग्रहका रूपमा पनि बृहस्पतिलाई लिइन्छ। विशेष गरिकन सन्तानदेखि लिएर सन्तान सुखका कुराहरूदेखि लिएर दाम्पत्य सुखका कुराहरूदेखि लिएर पढाइ लेखाइ एजुकेसनका कुराहरूदेखि लिएर विद्यार्थीवर्गहरूका लागि जब जागिरका कुराहरूदेखि लिएर हर क्षेत्रमा जुपिटर ग्रहको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। समृद्धि, ज्ञान र पवित्रता अत्यन्त सकारात्मक ऊर्जासँग जोडिएको हुने गर्दछ। यदि जागृत गरिएको बेसारको एक टुक्रा यहाँहरूले आफ्नो घरको मूल प्रवेशद्वारमा लगाउनुहुन्छ या राख्नुहुन्छ बिहिबारको दिनमा, शुक्रबारको दिनमा भनेपछि यहाँहरूको कुनै पनि नेगेटिभिटी चिज, भूत, प्रेत, मसान, डाइन, चुडेल कुनै पनि त्यस्तो चिजको या यहाँहरूको परिवारमाथि या यहाँहरूमाथि स्वयं नै कसैले जादु टुना तन्त्र मन्त्र यन्त्रको प्रयोग गरेको छ, नकारात्मक ऊर्जा दिने खालको भनेपछि स्वत त्यहाँनिर एक्टिभ हुन पाउँदैन र यहाँहरूको घर परिवारमा घरलाई पनि सुरक्षा दिनका लागि महत्त्वपूर्ण जडीका रूपमा मानिन्छ बेसार, जुन यहाँहरूले भर्खरै बुटाबाट खनेको बेसार लिनु अत्यन्त राम्रो हुने गर्दछ। बुटाबाट निकालिएको बेसार या काँचो बेसार जुन भनिन्छ, जरासहितको लिनु अत्यन्त उत्तम हुने गर्दछ, किनकि यन्त्रमा भनेको जरासहितको बेसार को यहाँहरूले यदि यन्त्र बनाउनुहुन्छ भने अत्यन्त राम्रो हुने गर्दछ। र कुन कुन सामग्री आवश्यक पर्नेछ, कुन बारमा यो विधि अचुक रहनेछ, कसरी यो विधिलाई गर्ने या कुन कुन सामग्रीहरू आवश्यक पर्नेछ, सरल रहेको छ। मैले यहाँहरूका लागि आजको कार्यक्रममा बताउँदैछु। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला। भोलेनाथको कृपा आशीर्वाद यहाँहरूको जीवनमा बनिरहोस्। प्रिय दर्शकवृन्द, मनुष्यको जीवन हो, सम्बन्धमा पनि अनेकौं प्रकारका बाधाहरू आउने गर्दछन्। सम्बन्ध, रिलेसनसिप या पार्टनरसिपमा कुनै काम कारोबार गर्यो, कामहरू नबन्ने या झै झगडाको स्थितिहरू भनिरहने, कोर्ट कचहरी मुद्दा मामिलाको स्थिति या जग्गा जमिन या कुनै पनि प्रपर्टी यहाँहरूले सेल गर्न खोजिराख्नु भएको छ, बिक्री भइराखेको अवस्थाहरू छैन या कामहरूमा ढिला सुस्ती मात्र भइरहन्छ, काम बन्दै बन्दैन, झगडा मात्र भइरहन्छ या अनेकौं प्रकारको समस्या यहाँहरूको आइरहन्छ या धन फसिरहन्छ या कसैले खाइदिन्छ, खाइदिएको छ, व्यक्ति बेपत्ता छ, फोन गर्यो, म्यासेज गर्यो, कन्ट्याक्टमा छैन या अनेकौं प्रकारको समस्या एबिसी कुनै पनि यहाँहरूको जीवनमा बनिराखेको छ भने यो बेसारको विधि यहाँहरूका लागि रामबाण साबित रहन सक्छ। अत्यन्त महत्त्वपूर्ण शक्तिशाली विधिको विषयमा आजको कार्यक्रममा चर्चा रहनेछ।
जो बेसारलाई विशेष गरिकन देवी लक्ष्मी र देवगुरु बृहस्पतिको कृपाको प्रतीक, शुभ प्रतीक, शुभताको रूपमा पनि हामीले लिने गर्दछौँ। प्रिय दर्शकवृन्द, विविध प्रकारका धार्मिक अनुष्ठान, पूजा, शुद्धिकरणका लागि पनि प्रयोग अत्यन्त अचुक हुने गर्दछ। मात्र एउटा बेसारले व्यक्तिको जीवनमा निकै ठुलो भूमिका खेलिराखेको हुने गर्दछ, यदि त्यसलाई सही तरिकाले प्रयोग गर्न जानेका खण्डमा। प्रिय दर्शकवृन्द, ज्योतिषीय दृष्टिकोणले पनि बेसारलाई अत्यन्त महत्त्व मानिँदै आइराखेको छ। परापूर्व कालदेखि नै बेसार हल्दी गाँठ जुन रहेको छ अत्यन्त सकारात्मक ऊर्जाका लागि र जुपिटर ग्रह यानि देवगुरु बृहस्पति ग्रहलाई एक्टिभ गर्नका लागि र घरमा नकारात्मक ऊर्जा या कुनै त्यस्तो नकारात्मक छाया, प्रेत दोष बाधादेखि लिएर अनेकौं प्रकारको त्यस्तो स्थिति, नेगेटिभिटी चिजको प्रभाव यहाँहरूको घरमा बनिराखेको छ भनेपछि यो विधि गर्नाले अत्यन्त सकारात्मक फल यहाँहरूका लागि मिल्नेछ। र साथमा कसैको शिक्षा क्षेत्रमा बाधा आइरहन्छ या त आर्थिक अस्थिरताको स्थिति बनिरहन्छ, जहाँ फाइनेन्सियल प्रब्लमहरू बनिरहन्छ या वैवाहिक विवाहका कुराहरूमा ढिला सुस्ती बाधा या कुरा चल्यो फेरि तपाईँको चाहिँ बिग्रिदिने विषयमा या विवाह नहुने ढिला सुस्तीको अवस्थाहरू बनिरहन्छ भनेपछि पनि यहाँहरूले यो विधि अचुक रहनेछ। र साथमा मान सम्मान प्रेस्टिजमा यहाँहरूको दाग लागिरहन्छ, अनेकौं प्रकारको समस्या भलै राम्रो गर्दा गर्दै पनि जीवनमा जुन प्रतिष्ठा हुने गर्दछ त्यो प्रतिष्ठामा कमी बनिरहन्छ भनेपछि यहाँहरूले यो विधि उपाय गर्न सक्नुहुनेछ। परापूर्व कालदेखि नै हाम्रा जिजु बाजे या तपाईँको चाहिँ वृद्धजनहरू जो हुनुहुन्छ उहाँहरूले सिकाइएको विधि महत्त्वपूर्ण रहेको छ। प्रिय दर्शकवृन्द, यहाँहरूले पनि गर्न सक्नुहुनेछ। अझ यो बेसारको विधि बिहिबारको दिन, शुक्रबारको दिन, मङ्गलबारको दिन गर्नाले पनि अत्यन्त राम्रो हुने गर्दछ। यस मध्येमा बिहिबारको दिन अत्यन्त अचुक हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा विशेष गरिकन यो विधि गर्दाखेरि यहाँहरूले पहेँलो वस्त्रको धारण गर्नुपर्ने हुन्छ। पहेँलो कपडा लगाएर त्यो ओरिजिनल ताजा बेसार यहाँहरूले विशेष गरिकन जडा बेसारको जहाँ बेसार लगाइएको हुन्छ त्यो स्थानबाट यहाँहरूले झिक्नुपर्ने हुन्छ र साथसाथमा आफ्नो घरमा ल्याएर त्यसलाई गङ्गाजल छ भने गङ्गाजलमा थोरै कपुर मिसाएर यहाँहरूले त्यो जलले अभिषेक दिनुहोला। र साथसाथमा यो अत्यन्त आफैमा शुद्ध रहने भएका कारणले यसलाई शुद्ध हुनु त जरुरी छैन, तैपनि धोई पखाली गरेर यहाँहरूले आफ्नो घरमा जहाँ तपाईँको चाहिँ पूजा स्थान छ त्यहाँ एउटा दीपक जलाउनु होला र साथमा दियो जलाइसकेपछि धूप बत्तीदेखि लिएर जे जे छ सबै चिजहरू यहाँहरूले अगाडि राख्नुहोला। त्यसमा एउटा भोजपत्र जुन हुने गर्दछ, भोजपत्र पनि तन्त्र मन्त्र यन्त्र या यी सबै कुराहरूमा अत्यन्त महत्त्वपूर्ण रहेको छ। यहाँहरूले देख्नुभएको छ ताबिजदेखि लिएर जन्तरदेखि लिएर यदि सही तरिकाले जो व्यक्तित्वहरूले बनाउनुहुन्छ उहाँहरूलाई थाहा छ, किनकि यो भोजपत्रको महत्त्व पनि धेरै रहेको छ। यो भोजपत्रलाई यहाँहरूले विशेष गरिकन भनेको एउटा भाँडामा राख्नुहोला, अलिकति ठुलो भोजपत्र लिनुहोला र साथमा त्यहाँ माथि अष्टगन्धको स्वस्तिक चिन्ह बनाउनुहोला। स्वस्तिक चिन्ह कतिपय व्यक्तित्वहरूले उल्टो बनाउनुहुन्छ, जसको उल्टो इफेक्ट पर्ने गर्दछ। यहाँहरूले सुल्टो बनाउनु होला स्वस्तिकलाई चाहिँ अत्यन्त राम्रो फल दिने गर्दछ। प्रिय दर्शकवृन्द, त्यो भोजपत्रमाथि अष्टगन्धको स्वस्तिक बनाएर त्यसमाथि जुन धोई पखाली गरिएको त्यो बेसार हल्दी गाँठ जुन रहेको छ यहाँहरूले त्यसमाथि टपक्क राख्नुहोला। एउटा बनाउनु छ भने एउटा राख्नुहोस्, या यहाँहरूको कार्यालय अफिसमा भने जस्तो हुँदैन या भने जस्तो चलिराखेको अवस्थाहरू छैन, सकारात्मक ऊर्जा बनिराखेको छैन, धनको लस भइरहन्छ, प्रपर्टीमा अनेकौँ प्रकारको समस्याहरूदेखि लिएर बाधाहरू उपस्थित भइरहन्छ, शत्रु लागिरहन्छन् भने यहाँहरूले आफ्नो अफिस कार्यालयमा पनि राख्न सक्नुहुन्छ या त घरको मूल द्वारमा राख्न सक्नुहुन्छ। जो व्यक्तित्वहरू भाडामा बस्नुहुन्छ उहाँहरूले आफ्नो घरको भाडामा बस्ने व्यक्तित्वहरूले चाहिँ आफ्नो कोठा रुम जुन हुने गर्दछ रेन्टमा लिएको, त्यो रुमको माथिपट्टि टपमा ढोकाको माथिपट्टि पनि राख्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, एउटा रातो कपडा या पहेँलो कपडा यहाँहरूले लिन सक्नुहुन्छ र साथसाथमा त्यहाँनिर पहिला पहेँलो कपडा बिछ्याउनु, त्यसमाथि भोजपत्र राख्नुहोला। भोजपत्रमाथि अष्टगन्धको स्वस्तिक बनाउनु होला, सुल्टो है त। स्वस्तिक बनाएर त्यहाँ माथि चाहिँ यहाँहरूले टपक्क राख्नुपर्नेछ। बेसार हल्दीको गाँठ जुन रहेको छ यहाँहरूले राख्नुहोला। र साथमा आवश्यक पर्नेछ त्यसपछि यहाँहरूले जुन दियो जलाइसक्नु भएको होला, अगाडिपट्टि दियो जलाउनु पर्नेछ। र साथमा यो विधि गर्नुभन्दा पूर्व नै हात खुट्टा धोइकन यहाँहरूले नुहाई धुवाई पवित्र रहेर आफ्नो इष्टदेवलाई स्मरण गरेर, आफ्नो कुलदेवलाई स्मरण गरेर यो विधि गर्न सुरुवात गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। र साथमा यसरीकन कपडामाथि पहेँलो कपडा या रातो कपडामाथि यहाँहरूले भोजपत्र राखेर त्यो भोजपत्रमाथि हल्दीको गाँठ राखिसकेपछि जुन स्वस्तिक बनाइएको छ त्यसमाथि राख्नुहोला। र साथसाथमा ओम नमो भगवते वासुदेवाय यो मन्त्रले पहिला यहाँहरूले त्यो गङ्गाजल अगाडिपट्टि राख्नुभएको छ भने गङ्गाजलले 108 बार त्यो बेसारलाई अत्यन्त पवित्र तुल्याउनु होला। र साथमा यो मन्त्र जप्दै एउटा फुल राखेर त्यो गङ्गाजलले त्यसमा अभिषेक दिनुहोला प्रिय दर्शकवृन्द, किनकि जागरुक अवस्थामा ल्याउनु पर्ने हुन्छ, एक्टिभ गर्नुपर्ने हुन्छ त्यो बेसारलाई पनि। र साथमा सक्रिय रूपमा तब मात्र कार्य गर्नेछ जब त्यो यन्त्रमा पूर्णतया मन्त्र सिद्ध हुनेछ प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूले हनुमान चालिसा जान्नुभएको छ भने हनुमान चालिसा या हनुमानको सहस्रनाम या ओम हम हनुमते नमः यो महामन्त्रको पनि जप गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो भएर जानेछ। विशेष गरिकन यहाँहरूको शत्रु विघ्न बाधा लागिरहन्छ भनेपछि त्यसलाई बेरेर कपडासहित बेरेर यहाँहरूले जुन रक्षासूत्र हुने गर्दछ त्यो रक्षासूत्र या रातो धागो या कालो धागोले पनि यहाँहरूले 21 बार या 25 बार यहाँहरूले त्यसमा वेष्टित गर्नुहोला, राम्रो तरिकाले वेष्टित गरेर। जस्तो यो हल्दी राखिएको बाहिरबाट जहाँ भोजपत्र छ त्यसको बाहिर कपडा छ त्यसलाई पुरै बेरेर यहाँहरूले विशेष गरिकन भनेको 21 बार या 25 बार त्यो डोरीले यहाँहरूले त्यहाँ ओम नमो भगवते वासुदेवाय यो महामन्त्र रहेको छ प्रिय दर्शकवृन्द, यो मन्त्रले यहाँहरूले वेष्टित गर्न पनि सक्नुहुनेछ। र साथमा यसरी गरिसकेपछि बाटेको धुप या त सिन्के धुप जे छ यहाँहरूले त्यसमा घुमाइदिनु होला, त्यो धुप पनि घुमाइदिनु होला। र साथमा एउटा रुद्राक्षको माला छ भनेपछि यहाँहरूले त्यो मालाद्वारा 108 बार मात्र भए पनि ओम हम हनुमते नमः यो महामन्त्रको जप गर्न सक्नुहुनेछ। किनकि हनुमानजीलाई कलियुगको साक्षात देवता, जो अष्टचिरञ्जीवी देवताभित्रको एक देवता हुनुहुन्छ। कुनै पनि कालमा सत्य, त्रेता, द्वापर, कलीमा पनि हनुमानजीको महत्त्व अत्यन्त धेरै रहेको छ र साथमा जीवित देवताको रूपमा पनि हामीले लिने गर्दछौँ प्रिय दर्शकवृन्द। ऊर्जावान, निकै शक्तिशाली देवताका रूपमा हनुमानजीलाई मानिन्छन्। त यहाँनिर विशेष गरिकन हनुमानजीलाई स्मरण गरेर यहाँहरूले गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो भएर जानेछ। यदि यहाँहरूको शत्रु लागिरहन्छ, शरीरमा छिल्का हानिरहन्छ या शरीरमा निलडामको अवस्थाहरू बनिरहन्छ, साँझ सुत्यो बिहान उठ्दाखेरि ज्यान भारी भए जस्तो महसुस भइरहन्छ, या राति सुत्दाखेरि झसङ झसङ या झस्किरहने, या मठ मन्दिर जाँदाखेरि कुनै मन्दिर देवालयमा दर्शन गर्न जाँदाखेरि एक प्रकारको शरीरमा काँडा फुले जस्तो जिरिङ जिरिङ अवस्थाहरू बनाइरहन्छ, कुनै नेगेटिभिटी चिजले या कुनै सकारात्मक चिज या नकारात्मक चिज कुनै पनि चिज हुन सक्छ, किनकि शुभै चिज छ यहाँहरूको बडीमा, शरीरमा, या कुनै देवी देवताको वास भएर तपाईँको चाहिँ शरीरमा त्यस्तो भएको, या कुलको वास भएर भएको, या कुनै पितृदेवताको प्रभावले भएको हो। यो त यहाँहरूले विशेष गरिकन यो विधि गर्दाखेरि नै नेगेटिभ चिज छ भनेपछि गइहाल्छ प्रिय दर्शकवृन्द, यानि सकारात्मक चिज मात्र बस्ने गर्दछ। र साथमा यो अत्यन्त शक्तिशाली उपाय भएको कारणले यहाँहरूले बिहिबारको दिनमा या त मङ्गलबारको दिनमा या त शुक्रबारको दिनमा, सटरडेको दिनमा पनि गर्न सक्नुहुन्छ, यसमा केही पनि फरक पर्दैन। तर गर्न चाहिँ यहाँहरूले कुन बेला गर्ने होला, धेरै व्यक्तित्वहरूको जिज्ञासा रहेको छ। यहाँहरूले रात्रिको प्रहरमा गर्नु अत्यन्त राम्रो हुने गर्दछ। रात्रिको प्रहरमा गर्नुहुन्छ भने नेगेटिभिटी चिज या कुनै दुसाध या नकारात्मक छायाको प्रभाव यहाँहरूको जीवनमा रहँदैन प्रिय दर्शकवृन्द, सदाका लागि हटेर गइहाल्छ। र साथसाथमा जो व्यक्तित्वहरूलाई शत्रु विघ्न बाधा लागिरहन्छ उहाँहरूले या त हनुमान मन्त्रले या त बगलामुखी देवीको मन्त्रले गर्नु अत्यन्त राम्रो हुने गर्दछ। कोर्ट कचहरी मुद्दा मामिला परिरहन्छ, जहिले पनि झै झगडा कलेशको वातावरण घर गृहमा बनिरहन्छ, शत्रु लागिरहने, शत्रुले खुट्टा तानिरहने या दुःख कष्टको स्थिति बनिरहन्छ भनेपछि यहाँहरूले बगलामुखी भगवती जो शत्रु नाशिनी देवी रहेकी छन् प्रिय दर्शकवृन्द, शत्रुहरूलाई एक्टिभ हुन दिँदैनन्। त्यो भएका कारणले यहाँहरूले बगलामुखी देवीको स्मरण गरेर पनि बनाउन सक्नुहुन्छ। जसको धन फसेको छ उठ्दैन, उहाँहरूले चाहिँ विशेष गरिकन भनेको शत्रुताको स्थिति भइरहन्छ व्यक्तित्वहरूसँग, या वर्किङ प्लेसमा तनाव टेन्सनको स्थिति बनिरहन्छ, या त घर परिवारदेखि लिएर आफ्नो बडीमा शरीरमा पनि नकारात्मक छायाको प्रभाव बने जस्तो महसुस भइरहन्छ, शरीरमा जिरिङ जिरिङ भइरहन्छ, शरीर काँपे जस्तो महसुस भइरहन्छ भनेपछि यहाँहरूले विशेष गरिकन भनेको हनुमानजीको मन्त्रद्वारा पनि गर्न सक्नुहुनेछ। यसरीकन जागरुक गराइसकेको त्यो यन्त्र जुन रहेको छ यहाँहरूले आफ्नो घरको मूलद्वार अर्थात् प्रवेशद्वारको माथिपट्टि पनि राख्न सक्नुहुनेछ। र साथसाथमा जो रेन्ट भाडामा बस्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो कोठाको जुन ढोका हुने गर्दछ त्यो ढोकाको माथिपट्टि पनि डोरी झुन्ड्याएर राख्न सक्नुहुनेछ। बिहिबार, मङ्गलबार, आइतबार या जहिले भए पनि यहाँहरूले पूजा गर्ने समयमा सधैँ धुप दिनु अत्यन्त राम्रो हुनेछ, जागरुक रहनेछ। यहाँहरूको घरमा नकारात्मक ऊर्जाको छायाको प्रभाव रहने छैन, सकारात्मक अवस्थाहरू रहनेछ। धनको सहर रहनुको साथमा भाग्यमा सकारात्मक परिवर्तनको स्थिति रहनेछ। या जसको कामहरू बिग्रिरहन्छ, बाधा उपस्थित भइरहन्छ, ती व्यक्तित्वहरूका लागि पनि मद्दतगार साबित रहनेछ। यहाँहरूको घरमा माता लक्ष्मीको कृपा, धनको लाभ, उन्नति, प्रगतिहरू बढ्दै जानेछ। ग्रह दोष, बाधा, भयको स्थिति जुन बनिराखेको छ, ग्रहबाट पनि यहाँहरूलाई नकारात्मक फल जुन बन्ने गर्दछ त्यो नकारात्मक फल मा जहाँ तपाईँको चाहिँ सकारात्मक फलको उदय रहनेछ, भाग्यमा सकारात्मक स्थिति रहनुको साथसाथमा आँटे ताकेको पुग्नेछ। यो तन्त्र मन्त्रमा मात्र प्रयोग नभइकन यो बेसारलाई विशेष गरिकन औषधीय गुणले पनि युक्त भएको मानिन्छ। प्रिय दर्शकवृन्द, कैयौँ आयुर्वेदिक पुस्तकहरूमा जहाँ बेसारको महत्त्व अत्यन्त धेरै रहेको छ र साथसाथमा जसले रोगसँग लड्न सक्ने प्रतिरोगात्मक क्षमता जुन रहेको छ त्यसलाई वृद्धि गर्ने गर्दछ। रात्रि सुत्ने बेलामा जसको कमजोरीको स्थितिहरू बनिरहेको छ या त स्वास्थ्यमा अनेकौँ प्रकारका समस्याहरू बनिरहन्छ भने जन्डिस बाहेक है, जन्डिस भएका व्यक्तित्वहरूले चाहिँ यसलाई प्रयोग नगर्नुहोला। अन्य व्यक्तित्वहरूका लागि भने यो अत्यन्त ऊर्जावान, शक्तिशाली रहेको छ। एक ग्लास दुधमा राति सुत्ने बेलामा मनतातो दुधमा यो बेसार थोरै अलिकति बेसार राखेर त्यसलाई फिटेर यहाँहरूले त्यसलाई ग्रहण गर्नाले शरीरमा रहेको अनेकौँ प्रकारको विकारहरूबाट पनि हामीलाई रक्षा गर्ने गर्दछन् र साथसाथमा एक प्रकारको आत्मबल बढ्ने गर्दछ, सकारात्मक सोचको विकास हुने गर्दछ। प्रार्थना जसरी भगवानको मन्त्र जप गर्नाले, नाम जप गर्नाले आत्मबलमा वृद्धि हुने गर्दछ, त्यसरी नै यो बेसार त साथसाथ यहाँहरूले ग्रहण गरिसकेपछि अत्यन्त राम्रो हुने गर्दछ र साथमा विशेष गरिकन स्वास्थ्यमा पनि महत्त्वपूर्ण मानिन्छ। जस्तो एन्टिअक्सिडेन्ट का कुराहरूदेखि लिएर विशेष गरिकन परम्परागत रूपमा चलिराखेको आयुर्वेदमा पनि धेरै नै महत्त्व मानिएको छ। बेसारलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। र साथसाथमा शत्रु विघ्न बाधा भएको स्थिति, तनाव, टेन्सन, बाधा, उल्झनहरू या देवगुरु बृहस्पतिको तपाईँको चाहिँ नकारात्मक फल यहाँहरूलाई मिलिराखेको छ या बृहस्पति कमजोर अवस्थामा छ भनेपछि पनि यहाँहरूले आफ्नो घर आँगनमा बेसारको वृक्ष लगाउनाले पनि शुभ मानिन्छ। प्रिय दर्शकवृन्द, यहाँहरूले लगाउन पनि सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरूलाई जिज्ञासा छ या केही छ भनेपछि यहाँहरूले कमेन्ट बक्समा म्यासेजमा छोड्न सक्नुहुनेछ। र साथसाथमा यहाँहरूको सम्बन्ध या कुनै पनि कसैले जादु टुना तन्त्र मोहनी या कुनै पनि त्यस्तो बनाइदिएको छ या शरीरमा होस् या घर परिवारका कुनै सदस्यमा होस्, त्यस्तो प्रकारको स्थिति यहाँहरूको कसैले बनाइदिएको छ या बिगार गरिदिएको छ भनेपछि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। 9846647395 वाट्सएप टिममा यहाँहरूले कल म्यासेज गरेर पनि बुझ्न सक्नुहुनेछ। त्यसको सोल्युसन के रहेको छ यहाँहरूले प्राप्ति गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।